नहुँदा त त्यसरी त्यो 26 दिनमा जागिर छोडेर भाग्नु पर्यो त।
कसले कसले?
दुई तिहाई नेपाली जनताको
सुदन गुरुङले?
फिल्म त यो हुलाक संसारको म सार्छु।
वर्तमान गृहमन्त्रीज्यू 60,000 टाउकीहरू जेलमा पर्ने भने को को पर्ने?
तपाईँको के त्यसमा को को पर्छन् त?
अब त्यहाँ राजनीतिज्ञदेखि राष्ट्रपति, राजा, ए
को को राष्ट्रपति ट्याक्कै भन्नु। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलायो, के भन्नुहुन्छ यस विषयमा?
गोली हान्न र अनिखेरि प्रचण्डजीले गोली र बन्दुक, बाबुरामजीले गोली र बन्दुक कहाँबाट ल्याउनु भयो?
दुर्गा प्रसाईले
यो दूर्गा प्रसाई भनेको हिजो 52 सालमा दुर्गा प्रसाईको अवस्था त उहाँकै मुखबाट आएको छ त। हिजो राजा फालालाई बम बोकेर हिँडेको हामी हो भनेर उहाँकै मुखबाट आएको छ 52 साल।
होइन, दुर्गा प्रसाईज्यूले भन्नुभएको छ बाबुराम भट्टराईको नाकमा चाहिँ खुर्सानी हाल्यो भने दरबार हत्याकाण्ड पत्ता लाग्छ अरे, के भन्नुहुन्छ यस विषयमा?
पहिला सुरुमा बाबुराम भट्टराईलाई भन्दा पनि दुर्गा प्रसाईकै नाकमा खुर्सानी हाल्न उपयुक्त होला। 60,000 टाउको मात्रै जेल हाल्नु पर्ने हुन्छ।
होइन, सबैजना तपाईँले भने जसरी त दुधले नुहाएको मान्छे को छ त यहाँ?
अब त्यो भित्र त्यो दुधले नुहाएको नहुँदा त त्यसरी त्यो 26 दिनमा जागिर छोडेर भाग्नु पर्यो त।
कसले कसले?
दुई तिहाई नेपाली जनताको
सुदन गुरुङले?
फिल्म त यो हुलाक संसारको म सार्छु।
वर्तमान गृहमन्त्रीज्यू।
तपाईँको हिजो चाहिँ रमेश लेखकको त्यत्रो चाहिँ होइन 50 लाखको भिजिट भिसा प्रकरण आउँदा उहाँले राजीनामा दिएर लु छानबिन गर भन्न सक्नु भएन। अनि चाहिँ तपाईँको होइन सुन्नु, आर्जु राणा देउवाको अडियो लिक हुँदाखेरि उहाँले चाहिँ म राजीनामा दिन्छु लु छानबिन गर भनेर भन्न सकेन।
तठाई पत्रकार महोदय,
तर अहिलेको गृह, अहिलेको सुन्नु, तर अहिलेको सुन्नु, सुन्नु जनताज्यू, सुन्नु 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 आएको छैन, तर सुन्नु सुन्नु सुन्नु, तर
तपाईँको चस्मा पनि कालो कालो आयो, प्रश्नमा पनि कालो चिज आयो क्या। देशले 93% जनताको तपाईँ पनि आफ्नो पेटमा आफैले छुरा हान्ने प्रश्न गर्नुभयो क्या।
होइन, तर अहिलेको गृहमन्त्रीले त शेरमा 1 2 3 काण्ड चाहिँ के हल्ला चल्यो बजारमा, उहाँले त लु छानबिन गर भनेर चाहिँ राजीनामा दिनुभयो। अनि यो गृहमन्त्रीको राजीनामा तपाईँ कसरी खुसी हुनुभयो?
म खुसी होइन भने उहाँले जुन विधिवत सिस्टमबाट काम प्रक्रिया थाहा छ उहाँलाई, अदालतमा फोहोर छ होइन, त्यो न्यायपालिका सफा नगरिकन तपाईँको घर यो यहाँ सबै फोहोर छ होइन, अनि त्यो फोहोर सफा नगरिकन यहाँ आएर बस्न थाल्यो भने त्यहाँबाट त्यो कीटाणुबाट के भयो? त्यो कीटाणुले नै उहाँलाई त्यहाँबाट हटाइदियो क्या।
कसरी गर्ने त फोहोर सफाइ?
फोहोर सफाइ त कसरी गर्ने भन्ने कुरो। अनि त्यो गृहमन्त्रीको पदमा पुग्या, प्रधानमन्त्री पदमा पुग्याहरूकोसँग उहाँहरू त्यो कति पढेर जानुभएको, त्यो चिजहरू ज्ञान थिएन।
छुमन्तर त हुँदैन, जादु त छैन होला। सुदन गुरुङ, बालेन शाह
होइन, न्यायालय त तपाईँको
ए पत्रकार महोदय, यदि त्यो किसिमको सिस्टम र त्यो किसिमको विधि, त्यो किसिमको ऊ थाहा थिएन भने अनि उहाँहरू त्यो ठाउँमा त्यो भरम छरेर किन जानुभएको?
होइन, न्यायालय त निष्पक्ष हुनुपर्छ, राजनीतिकरण हुनु हुँदैन भन्ने एउटा चाहिँ मान्यता छ, कानुनी मान्यता छ।
कहाँबाट पालना भयो त?
अनि त्यही त तपाईँले भने जस्तो
अब 60,000 टाउकीहरू जेलमा पर्ने भने को को पर्ने?
के त्यसमा को को पर्छन् त?
अब त्यहाँ राजनीतिज्ञदेखि राष्ट्रपति, राजा, यो एउटा व्यक्तिको कुरा छैन भने
को को राष्ट्रपति ट्याक्कै भनिदिनु न।
राजा महाराजा सबै पर्नुभयो।
नाम
राष्ट्रपति जम्मा तिनवटा भए, रामवरण यादव, विद्यादेवी भण्डारी, अनि प्रधानमन्त्रीको कुरो छोड्नु, भर्खर तपाईँले राष्ट्रपति भन्नुभयो, को राष्ट्रपति चाहिँ जेलमा पर्दैछ भन्नु न?
प्रधानमन्त्री कतिवटा भए? अब हिजो 2007 होइन 2007 सालदेखि यता कतिजना प्रधानमन्त्रीहरू भए त? आज 93% मान्छेको चुलो निभाउने अवस्थामा त उहाँहरूको महत्त्वपूर्ण योगदान देख्नुभयो नि होइन?
उहाँहरूकोदेखि हो।
अनि उहाँहरूको कम्पनी कसले खोलिदिएको रहेछ? तपाईँ हामीसितबाट चाहिँ त्यो महँगी हुँदाखेरि जमाना अनुसारको चाहिँ ऊ भनेर चाहिँ भरम सर्ने कामहरू उहाँहरूलाई कसले सिकायो? त्यही शिक्षा थियो त उहाँहरूको। त्यस कारणले गर्दाखेरि कानुनले जो कोहीलाई पनि दण्डित गर्नुपर्छ पर्दैन। कानुनको तराजु भनेको तपाईँको चाहिँ बराबर हुनुपर्ने हो कि तलमाथि हुनुपर्ने हो? 78जना मान्छे मार्ने, 1,07,000जना 1,07,000 मान्छे मार्नेलाई चाहिँ तपाईँको चाहिँ कानुन नलाग्ने।
होइन, 78जना कसले मार्यो?
हजुर, 78जना मान्छे मार्नेमा त तपाईँको चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी होइन, तपाईँको राष्ट्रिय तत्कालीन अवस्थामा हेर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यहाँ जाने उपस्थिति त थियो नि।
78जना कसले हत्या गरे? ठ्याक्कै भन्नु न।
जिम्मेवार त एउटा व्यक्तिबाट भएको होइन, त्यो बेनिफिट त सबैले खाएको छ नि त।
उपस्थिति त आम नागरिककै थियो नि, उपस्थिति त आम नागरिकको थियो।
आम नागरिकमा त भरम फाल्यो
एमाले, माओवादी, काङ्ग्रेस, राजसभा भन्ने थिएन, आम नागरिक नै सडकमा आएका थिए, कम्पनी थिएन, नेपाली नागरिक थिए।
हो त। यी कम्पनी एउटै थियो त होइन न?
होइन, तपाईँलाई गणतन्त्र चाहियो कि राजतन्त्र चाहियो?
कसलाई गणतन्त्र राजतन्त्रको त 23 र 24 गते नै समाप्त भयो।
तपाईँलाई अनि के चाहियो त? कुन चाहिँ तन्त्र चाहियो तपाईँलाई?
अबको तन्त्र भनेको तपाईँको जाने जुन किसिमको काम तन्त्र चाहियो क्या।
होइन, एउटा न एउटा तन्त्र त चाहिने होला।
कुन
जनता प्रमुख हुने हो भने राष्ट्र प्रमुखमा यदि जनता हुने हो भने त्यसलाई गणतन्त्र भनिन्छ। सरकार प्रमुखमा यदि जनता हुने हो तर राष्ट्र प्रमुखमा चाहिँ राजा हुने हो भने त्यसलाई चाहिँ भनिन्छ लोकतन्त्र, त्यसलाई प्रजातन्त्र भनिन्छ। तपाईँलाई राजतन्त्र राजतन्त्र कुन चाहियो तपाईँलाई?
पत्रकार महोदयले साह्रै राम्रो कुरा गर्नुभयो। गणतन्त्र भनेको के हो ल तपाईँले भनिदिनुहोस् त।
गणतन्त्र भनेको सरकार प्रमुख चाहिँ जनता नै हुने भयो, राष्ट्र प्रमुख पनि जनताकै छोरा हुने भयो।
बिचरा कठैबाट आएन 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 आएन।
के हुने भयो त?
अब बिचरा गणतन्त्रको अर्थै थाहा नभएको मान्छेले गणतन्त्रको व्याख्या गरिरहेको छ।
तपाईँले भनिदिनु नि त के हो?
ल गणतन्त्र भनेको के हो भने गण भनेको एउटा सुरक्षा फोर्सको एउटा कम्पनीलाई गण भन्छ।
कुन कम्पनीलाई?
सुरक्षा फौज भनेपछि अब सेनाको भन्नुहोस्, प्रहरीकै भन्नुहोस्, त्यो गणलाई गण भन्छ। तन्त्र भनेको के हो त भन्दा चेन अफ कमान्डमा चल्ने भन्छ। जब गणतन्त्रमा आम निर्वाचनमा जानै पर्दैन, जब त्यो सिस्टममा आम पब्लिकसँग अधिकार दिनुपर्ने हुन्छ, अब त्यो अधिकार दिन नसक्दा आफै चाहिँ नि भुँडी पल्टाउँदा आम जनताको चाहिँ नि तपाईँको चाहिँ नि सारा मानिसको चाहिँ तपाईँको चाहिँ नि घाँस बास कपास लुटिँदा कालाबजारी भ्रष्टाचारी तस्करी गरेर चाहिँ नि विभिन्न ठाउँमा लिएर जाँदाखेरि तपाईँको त्यो समस्या आएको हो नि त।
होइन, एउटा कुरो भन्नुहोस्, सरकारले सुकुम्बासी बस्तीमा डोजर चलायो, के भन्नुहुन्छ यस विषयमा?
त्यो त सरकारको गल्ती हो। किन गल्ती हो भन्दाखेरि त्यो व्यवस्थापन सहित तरिकाले चाहिँ त्यहाँ त्यो सामान नफुटाइकन अर्को जुन बास बस्न नसकेको मानिसहरूको लागि चाहिँ त्यो व्यवस्थित तरिकाले चाहिँ बास बनाउन त्यो सामान।
होइन, अनि त्यहाँ त हुकुमबासीहरू पनि निक्ले नि त सुकुम्बासीको नाममा।
अनि हुकुमबासी कसले बनाएको त पत्रकार महोदय?
होइन, उहाँहरूको चाहिँ पहाडमा रोपनी रोपनी जग्गा रहेछ,
ए पत्रकार महोदय, त्यो काङ्ग्रेस एमाले माओवादीकै साथीहरू होइन त्यहाँ हुकुमबासी बनेका
अनि त्यही सफा गर्न त बालेनले चाहिँ सुकुम्बासी बस्ती सफा गर्नु
कसले? अनि बालेन सरकार पनि त्यही सिस्टमको प्रवृत्तिबाट टेकेर आउनु भएको होइन। अहिले समस्या त्यहीँ पऱ्यो त हो। तपाईँहरू कसरी कुरा बुझेर बोल्नुहुन्छ, नबुझेर बोल्नुहुन्छ, कानुनलाई टेकेर बोल्नुहुन्छ, विधि कानुनलाई टेकेर?
सुकुम्बासी बस्ती खाली गर्दा कुनै पनि समस्या परेको छैन, निर्विरोध खाली भएको छ।
होइन, त्यहाँ तोडफोड भएको छ।
तोडफोड त घर भत्काएको हो नि।
तपाईँलाई त होइन, तपाईँको घर त्यो ठाउँमा परेको थियो भने तपाईँ के गर्नुहुन्छ? बालेन शाहजी सुकुम्बासी अथवा त्यो ठाउँमा पर्नु भएको थियो, वर्तमान रवि लामिछानेजी त्यो ठाउँमा बस्नु भएको थियो भनेदेखि
होइन, पहाडमा रोपनी रोपनी जग्गा छोडेर काठमाडौँको किनारमा आएर चाहिँ टहरा हालेर बसेर चाहिँ सुकुम्बासी हुन्छ त्यो
त्यो दिन्छु भनेर कसले ल्याउनु भएको त? पुष्पकमल दाहाल प्रचण्डले होइन।
हो? तपाईँ उहाँलाई भन्नु नि त। अनि बालेनले हटाउनु कसरी चाहिँ नराम्रो हो?
अनि त्यसमा संलग्न नेपाली काङ्ग्रेसको पनि होइन, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि होइन।
त्यहाँ संलग्नता थियो होला, तर तपाईँ संयोजक भएको प्रश्न र म संयोजक भएको प्रश्न अलिक भिन्न भयो।
भिन्न होइन भने उहाँहरूले गरेको काम नै भिन्न भएर चाहिँ त्यो समस्या आएको हो त पत्रकार महोदय। थोरै मलाई त्यो आरोप लगाउन चाहिँ तपाईँको चाहिँ रहर हो त? आम जनतालाई सोध्नुहोस् न तपाईँले।
बाबुराम भट्टराईले चाहिँ त्यो पहिला खाली गर्न सकेन, किनकि राजनीतिक हस्तक्षेप थियो, उनीहरूको दलको मान्छेहरू पनि थिए, त्यही भएर सकेन।
होइन होइन होइन, तपाईँको सिस्टम थिएन के, कम्पनी एउटै थियो, काले काले मिलेर खाउँ हाले हो।
सिस्टम थियो, ठाउँ बाले थियो, त्यही
त्यो त बालेनले
अब यो कम्पनी
भएर उनले
भन्नुभयो,
कसले खोल्ने त? एउटा कुरो सुन्नु न,
बाबुराम भट्टराईले सकेन। अहिले त्योभन्दा बाहिर आयो बालेन, त्यही भएर अहिले सक्यो।
होइन बाबुराम भट्टराईले कति पढ्नु भएको?
त्यो कुरा स्वीकार्नुहुन्छ?
डाक्टर PhD गर्नुभयो
PhD गर्नुभएको।
PhD हो,
उहाँको शिक्षाले समाजमा के दियो? अपराध गर्न सिकायो।
होइन?
सेनाका जवानका, सेनाका प्रहरी जवान, सेनाका जवान, आम सर्वसाधारण मान्छेलाई त्यही जनताको पैसा लिएर जनतालाई गोली हान्न र अनिखेरि प्रचण्डजीले गोली र बन्दुक, बाबुरामजीले गोली र बन्दुक कहाँबाट ल्याउनु भयो? अनि त्यो कसको, अनि त्यो हातकानाको गहना उ गरेको पैसा कसलाई लगाएर बुझाउनु हो?
होइन, दुर्गा प्रसाईले चाहिँ बाबुराम भट्टराईको नाकमा खुर्सानी हाल्यो भने दरबार हत्याकाण्ड पत्ता लाग्छ भन्नुभएको छ, के सत्य हो यो कुरो?
कसले?
दुर्गा प्रसाईले
यो दुर्गा प्रसाई भनेको हिजो 52 सालमा दुर्गा प्रसाईको अवस्था त उहाँकै मुखबाट आएको छ त। हिजो राजा फालालाई बम बोकेर हिँडेको हामी हो भनेर उहाँकै मुखबाट आएको छ। 52 सालमा दुर्गा प्रसाईको अवस्था के थियो? आज 8 करोडको गाडी चढ्ने अवस्था कहाँबाट आयो? पहिला सुरुमा बाबुराम भट्टराईलाई भन्दा पनि दुर्गा प्रसाईकै नाकमा खुर्सानी हाल्न उपयुक्त होला, किनभने उहाँ त्यही सङ्गठनमा हिँड्नु भएको मान्छे। हिजो 2052 सालभन्दा अगाडि दुर्गा प्रसाईको अवस्था कस्तो थियो होइन? 52 साल पछाडिको अवस्था त्यो छानबिनमा जाउँ न, उहाँको त्यो प्रपर्टी कहाँबाट आयो त? उहाँले भारी बोकेर कमाउनु भएको हो भने आम साधारण नागरिकको अवस्था किन खान नपाउने अवस्थामा पुग्यो?
ब्याङ्कबाट लोन लिएको अरे,
ए ब्याङ्कबाट लोन त कसको पैसा लियो त? भारी तपाईँको चाहिँ काम गर्ने ए पत्रकार महोदय, 52 सालभन्दा अगाडि उहाँ खाली खुट्टा हिँड्नुहुन्थ्यो, उहाँ आफैले बोलिरहनु भएको छ।
जग्गा जमिन धितो सम्पत्ति राखेर
त्यो तपाईँलाई मैले बोलिरहनु पर्ने कुरा हो र?
ससुराली दियो अरे नि त।
ए ससुरालीले नदिएर त माओवादीमा गएर चाहिँ तपाईँको चाहिँ पछि गएर हडपेको हो त। त्यो उहाँकै कुराहरूबाट आइरहेको छ त। अनि त्यो कालोलाई हामी चाहिँ नि भगवान् भनेर चाहिँ मान्ने, अनिखेरि भगवान्लाई चाहिँ तपाईँको चाहिँ दानव भनेर चाहिँ नि हामीले चाहिँ पूजा गरेर हिँड्दाखेरि त्यसैको शिकार भइरहेको छ।
यहाँ दूर्गा प्रसाई त नेपालको डन हो पनि भन्छन्।
डन कोही पनि होइन। डन किन होइन भन्दा अपराध गर्ने, मूर्खता गर्ने, समाजमा अराजकता मचाउनेलाई तपाईँको चाहिँ नि के भन्छ कानुनले के भन्छ, अब अङ्ग्रेजीमा के भन्छ भने मस्ट अफ the crime भन्छ। त्यसलाई नेपालीमा के भन्छ भन्दा Most of the crime अथवा क्रिमिनल।
क्रिमिनल भन्छ, criminal।
तपाईँको शब्द क्राइम भनेपछि आइसक्यो त्यहाँभित्र। तपाईँले त्यहाँनिर अब क्राइम भन्नु र क्रिमिनल भन्नु शब्द एउटै हो। त्यस कारणले अब नेपालीमा त्यसलाई भन्यो भने के भन्छ, अपराधको गम्भीरता हेरेर अपराधको निरूपण गरेर त्यसलाई न्याय निरूपण गर्नुपर्छ भन्छ। अब बोल्न नसक्ने मान्छेलाई, बिचरा डायरीको नामै थाहा नभए मान्छेलाई चाहिँ ल 12 वर्ष 15 वर्ष लिएर गएर खाँदिराखेको छ। जब समाजमा जाने व्यापक चरम अपराध गरेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि सामान्य ठाउँमा गएर बसेपछि चोरलाई तपाईँको चाहिँ त्यो ठाउँमा लगेर राखेपछि चोरले आफूलाई दण्डित हुने कानुन बनाउँछ। उहाँहरू गलत प्रविधि हो।
होइन, सरकारले जीबी राईलाई पक्राउ गर्न सकेको छैन, किन होला?
त्यो कम त्यो त भनिसक्यो, त्यो त तपाईँको चाहिँ त्यही कुरा आइसक्यो त। तपाईँ 60,000 टाउकीभित्र भनेको त 10,000 खरबभन्दा बढी मामलाको कुराहरू छ त। अब वर्तमान सरकारले त्यो तपाईँको 150 नम्बरको मुद्दै चाहिँ नि तपाईँको चाहिँ उहाँ व्यवस्था गरेको छ। सभामुखकै कुरा गर्नुहोस्, वर्तमान सभामुखै कति 100 तोला के के कति भन्ने प्रपर्टी भन्ने आएको छ। अब बालेन शाहकै कुरा गर्ने हो भनेदेखि 190 तोला सुनको कुराहरू आएको छ। त्यसको साथसाथै त्यो धन दौलत घडेरीहरू कति जम्मा भएको होला, यी सबै कुराहरू पनि आउला। त्यही भएर गल्ती गर्ने जो कोही भए पनि कानुनले, त्यही भएर अपराधले जुन किसिमको सजाय निर्धारण गरेको चिजमा दण्डित नहुने हो भने समाजमा कानुन कसरी समानता तरिकाले अगाडि बढ्न सक्छ र शान्ति सुव्यवस्था अमन चयन गर्नलाई कसरी सफल हुन्छ?